सम्पूर्ण दर्शक महानुभावहरू, ल हेर्नुहोस् है, मासु यसरी श्रमदाताहरूको लागि चाहिँ आज ल हेर्नुहोस्, यहाँनिर मासु एक लट यहाँनिर बनाउँदै हुनुहुन्छ एमडी शेर्पा सरले। ल उहाँ सेफ है आजको। ल एमडी सर यतातिर। ल गजबले सँगले चाहिँ यहाँनिर ल है श्रमदाताहरूको लागि खाना बन्दैछ।
श्रमदाताज्यूहरूको लागि।
ल ओहो, ल ल है।
युकेमा हुनुहुन्छ है उहाँनिर के नाम भएको
हजुर 1 किलोभन्दा बढीको होइन त यो, एउटै दाताले दिनुभएको। ल हेर्नुहोस्।
भएको रहेछ उहाँहरूलाई।
हो
र यो पालो चाहिँ म चाहिँ के अरे एउटा सुँगुर डल्लै दिइराख्छु भनेर भन्नुभएको थियो र आज त्यो चाहिँ अन्तिम गरियो, आज खुवाइयो। बाँकी केही बचेको छ त्यो हाम्रो सुपरभाइजर हाम्रो कमला दिदीले राख्नु भएको छ र यति छ मोटामोटी।
अनि यो सुँगुर मात्रै
फेरि सुरुदेखि भनिदिनु पर्यो।
मेयर भनेपछि बोल्नु नहुने, डुल्नु नहुने, घुम्नु मान्छे नहुने खालको जस्तो क्या मान्छे त्यस्तो होइन। हाम्रै मेयर त्यस्तो जानुहुन्छ भने जाऊ भनेर पठाइदियो।
ए भने फोटो पनि खिच्नुभयो?
फोटो खिच्नुभयो, खिच्यो, यति खुसी भयो सिक्किम उहाँहरू पाहुना
फोटो पनि खिच्नुभयो है? हजुर। आएर चाहिँ खाना खाँदै हुनुहुन्छ, उहाँ श्रमदान गर्नुभयो। दिदी नमस्कार, खाँदै हुनुहुन्छ है? तपाईँहरू कहाँ विराटनगरबाट श्रमदान गर्नुभयो आज? ए भनेपछि कस्तो रहेछ श्रमदान अभियान धरानमा कस्तो चलिरहेको रहेछ? बात पनि आज फेरि ठ्याक्कै मासु जुरेको रहेछ होइन?
संजोग परेको।
जुरेको रहेछ, सधैँ पर्दैन।
सधैँ जुर्दैन।
पहिलोचोटि आउँदाखेरि कटहरको तरकारी र आँपको खट्टी मिठीको अचारसँग भात खाएको थियो, साह्रै मिठो भएको थियो त्यतिखेर।
भेज नै हुन्थ्यो।
हजुर। सम्पूर्ण दर्शक महानुभावहरू, ल हेर्नुहोस् है, मासु यसरी श्रमदाताहरूको लागि चाहिँ आज ल हेर्नुहोस्, यहाँनिर मासु एक लट यहाँनिर बनाउँदै हुनुहुन्छ एमडी शेर्पा सरले। ल उहाँ सेफ है आजको। ल
दाता रिसाएर।
एमडी सर यतातिर अनुहार पनि देखाउनुहोस्।
ए
आज 100 कति केजी अरे?
130 केजी होला हौ लगभग।
130 केजी लगभग होइन? ल यसरी चाहिँ आज पाक्दैछ। आमामामा, ल है ल है, यता पनि रहेछ, यता फेरि अर्को सेप रहेछ। ल आमामामा, ल आज चाहिँ श्रमदाताहरूको लागि यसरी बङ्गुरको मासु पाक्दैछ। यहाँनिर सेप ल हेर्नुहोस् है, यसरी हुनुहुन्छ। ल हाम्रो यहाँनिर दिदीहरू सबै सेफ हो आजको सेफ सबै
श्रमदाताज्यूहरूको लागि 130 किलोभन्दा बढी।
सबै सेफ। ल ल है, ठुलो दाताको ठुलो मन रहेछ होइन?
दाताहरू चाहिँ एकदम मनकारी, ठुलो मन भएको, ठुलो, एकदम ठुलो मन भएको।
आमामा, आज त श्रमदाताहरू त बङ्गुरको मासुसँग खाना।
हजुर, श्रमदाता पनि धेरै हुनुहुन्छ नि त, श्रमदाता पनि धेरै हुनुहुन्छ।
ए
अनि हामी चाहिँ यहाँ किचनमा यसो बनाउने तुलाउने खटिरहेको छौँ, त्यस्तै छ सर।
ए हजुर। अब करिब करिब सकिनु आँटेको हो, पकाइसक्नु आँटेको।
यो अब पक्रियो भने 10 मिनटमा सकिन्छ, सेकेन्ड बन्दैछ, थर्ड फेरि हुन्छ।
ए ल हस्, यसरी धमाधम मासुहरू पकाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ।
श्रमदाताज्यूहरूको लागि।
ल हेर्नुहोस् है, यता फेरि रहेछ अचार। यतातिर के हो यो? मसला हो? मसलामा हो? ल मसलामा रहेछ। उहाँ चाहिँ हाम्रो सर चाहिँ मसला यहाँनिर पिस्दै हुनुहुन्छ, मुला बनाउँदै हुनुहुन्छ, खोर्सानी, ए मसला।
ल आज एकदम पुरै पुरै हटट्रिकमा हुनुहुन्छ। ल हेर्नुहोस् यसरी
ल यहाँ हाम्रो सरले मसला पिस्दै हुनुहुन्छ। ल गजबले सँगले चाहिँ यहाँनिर ल है श्रमदाताहरूको लागि खाना बन्दैछ।
श्रमदाताज्यूहरूको लागि।
ल ओहो, ल ल है, ओहो, ल बास्ना पनि मक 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 आउँदैछ।
निकाल्नु।
ल मिठो रहेछ, बनेछ है। ल
ल श्रमदाताज्यूहरूको लागि आज 130 किलोभन्दा बढी वेट भएको मासु, बङ्गुरको मासु चाहिँ पाक्दैछ आज।
ओहो, श्रमदाताहरूको लागि चाहिँ बङ्गुरको मासु।
दिदी,
यो हल्लिन्छ।
ओहो, ल हेर्नुहोस् है, ल
दिदी बहिनी यहाँ आउनु आउनु। यो मासु र त्यो टिपेर धोएर मजाले धोएर ल्याइदिनुहोस् बहिनी।
हेर्नुहोस् है, यसरी चाहिँ धमाधम।
उहाँ पनि छ एक है, सबै धोएर मजाले धोएर ल्याउनुहोस् त।
ल
यसो हल्लिँदो रहेछ क्या।
ल यसरी चाहिँ निकाल्दै हुनुहुन्छ।
बङ्गुरको मासु यसरी बन्दैछ, काँचो पनि छ अरे।
हजुर यहाँ
ए यता ल हाम्रो यहाँनिर आदरणीय दिदी हुनुहुन्छ, उहाँको
फेरि
ल हेर्नुहोस्, अझै पाक्न बाँकी।
यहाँनिर ल।
अझै हाम्रो
आज कति केजीको यो मासु
ओहो
100 केजी नेट अझै हाम्रो स्टक पनि राखेको छौँ,
हजुर है? है लु हेर्नुहोस् त, लु काँचो अझै
ए हो हो
किनभने वेस्ट हुन्छ होइन,
वेस्ट हुन्छ भनेर ल श्रमदाताहरूको सङ्ख्या अनुसार चाहिँ पकाउने।
हो
किनभने डिप फ्रिजमा राख्यो भने अर्को हप्ता।
हजुर कहाँको श्रमदाताको लागि यो बङ्गुर चाहिँ दिने दाता चाहिँ कहाँको हुनुहुन्थ्यो?
हजुर
युकेमा हुनुहुँदो रहेछ, धरान नेपाल चाहिँ उहाँ धरान 10 राँगाचोकको हुनुहुँदो रहेछ
ए हजुर हजुर हजुर
हजुर
र अनि हाल युकेमा हुनुहुन्छ है उहाँनिर।
हजुर हजुर।
के नाम भएको श्रमदान
1 किलोभन्दा बढीको होइन त यो, एउटै दाताले दिनुभएको। ल हेर्नुहोस्।
एकदम ठुलो दिनुभएको रहेछ
हजुर
हो
उहाँहरूलाई। अब धेरै दिन अब दाल भातमा काम गरेर अनि माया लागेर दिनुभएको होला नि मनको धनीले
हजुर हो, खालि दाल भात दाल
हो
उहाँको मन।
भात खाने होइन, यसो अब मासु भात पनि चाहियो कहिलेकाहीँ काम गर्ने श्रमदाताको लागि होइन।
श्री भीमकुमार भीमबहादुर राई, श्रीमती कृष्ण कुमारी राई हुनुहुँदो रहेछ उहाँको।
ए आजको
यो के अरे पुर्खौली उहाँको चाहिँ बाखिम भोजपुर समथिङ के छ हौ, ए भोजपुर छिनाङ मकु भन्ने ठाउँ छ
हजुर
हजुर
हो, उहाँ हुँदो रहेछ होइन।
हजुर
पुर्खौली चाहिँ हाल अहिले युकेमा हुनुहुन्छ। उहाँहरूलाई एकदमै धन्यवाद होइन।
हो
हाम्रो तपाईँहरूको खाना चाहिँ हामीले अनि रकम पनि 30,000 दिनुभएको रहेछ।
हजुर यसरी पाक्दैछ होइन? ए रकम पनि
ए
त्यसले चाहिँ हामीले चामल, तेल, ग्यास सिलिन्डर इत्यादि, दाल होइन, यसको पुरै बिल हुन्छ हाम्रो।
हजुर
अनि हाम्रो दिनेश कोष उहाँ चाहिँ कोष अध्यक्ष हुनुहुन्छ होइन, उहाँलाई मैले बुझाउने छु।
हजुर
र मासु पनि एकदमै अब हामीलाई पकाउँदा थाहा भइसक्यो नि त, मासु धेर भएर अनि हामीले चाहिँ केही अर्को हप्ता
हो
स्टक राख्नु भएको छ।
मिसाएर राख्नुपर्छ, किनभने धेर भएर यहाँ भरे घर लाँदा पनि मान्छेले कुरा गर्दो रहेछ, फ्याल्नु भएन होइन।
हजुर हो हो।
त्यसकारण बरु अर्कोचोटि खुवाउँला भनेर केही चाहिँ मैले दिनेश भाइलाई भनेर।
ए भनेपछि दिदी आज खोलाइभरि श्रमदाताहरू काम गर्दै हुनुहुन्छ होइन,
स्टक राख्नु भएको छ।
हजुर हजुर
ठुलो सङ्ख्यामा आउनुभएको छ। आज चाहिँ मेयर साहब पनि स्वयं आउनुभएको छ होइन, जसले गर्दा पनि भनेपछि तपाईँहरूलाई मासु यो समस्या पर्दैन, मजाले पुऱ्याउनुहुन्छ।
आउनुभएको हजुर। पुग्छ पुग्छ, किनभने हामीले यस्तो खाना हजारौँ 1500लाई खुवाएको, मैले नपुऱ्याएको दिन कुनै दिन छैन, कुनै दिन भोकै जानु भएको छैन।
हजुर हो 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 तपाईँ हजुर हजुर हजुर
म्यानेजमेन्टमा राम्रै कमेन्ट्स भइरहेछ होइन।
हो हो
किनभने यो हामीले धेरै होस पुऱ्याउनु पर्छ, किनभने हामीले कसरी दिनुपर्छ, कसरी पुऱ्याउनु पर्छ,
ल हेर्नुहोस् यसरी चाहिँ
हो
कुन कुन सामानले गरेन त्यो चाहिँ अलिक चलाउनु जानिएन भने फेरि पिटा खाइन्छ क्या, आधीले भात खाँदैन, भोकाको बेला त हान्छ फेरि श्रमदातालाई धेरै रिस
हो हो हजुर
ल हेर्नुहोस् यसरी
हजुर
उठाउनु हुँदैन।
चाहिँ हाम्रो साना साना श्रमदाताहरू पनि यसरी खाना
हजुर हस्, धन्यवाद
हस्,
आइरहनु भएको छ।
जानकारीको लागि।
ल विवरण दिनुभयो।
हाम्रो उहाँ भाइको पनि डह्रो, उहाँ छैन भने चाहिँ तपाईँहरू
ल हाम्रो सानो
ए एमडी शेर्पा,
फेरि पकाउनु धेरै हामी
म्याम खानुहुन्छ है,
एमडी शेर्पा भाइ होइन,
शेर्पा भाइलाई पनि धन्यवाद।
धन्यवाद हजुर। ल हस् हस्। ल दर्शक महानुभावहरू, अहिले हाम्रो दिदीले सबै जानकारी गराइसक्नु भएको छ। यहाँनिर दाताले दिनुभएको मासु र अहिले यसरी हाम्रो सेफहरू यहाँनिर हाम्रो यहाँनिर हाम्रो दाजु अनि एमडी शेर्पा यसरी उहाँहरू सबैजना।
मासु हेर्नुहोस् यसरी पाकेको एकदम टेस्टी हेर्दा पनि बास्ना आइरहेको छ। श्रमदाता अब यहाँ लाइनमा लागिराख्नु भएको छ।
आज हाम्रो यो खानाका लागि स्पोन्सर गरिदिनु भएको यो सुँगुरहरूको बारेमा केही भनिदिनुहोस् न अध्यक्षज्यू।
हजुर, यो चाहिँ के अरे युकेमा हुनुहुन्छ उहाँ चाहिँ अहिले, अनि उहाँ फर्किनु सक्नुभयो। मेरो आफन्त पनि मेरो ससुरा बाबु पनि पर्नुहुन्छ। फेरि ससुरा बाबुको पर पो वाचन गरौँ नभन्नु होला कि म सँगै आइपुगेर मैले अघि हाम्रो कमला दिदीलाई पनि भनिसकेको छु।
हजुर।
यो चाहिँ श्री भीमबहादुर राई, श्रीमती कृष्ण कुमारी राई, पुर्ख्यौली घर, भोजपुर छिनामखु 2, बाखिम सिरान घर, उहाँलाई चाहिँ त्यो कुरा भनेर चिनिन्छ। भीमबहादुर राई, श्रीमती कृष्ण कुमारी राई, पुर्ख्यौली घर, भोजपुर छिनामखु 2, बाखिम सिरान घर भनेर टोलिन्छ, चिनिन्छ। उहाँ चाहिँ अहिले धरान उपमहानगरपालिकाको वडा नम्बर 10, यो के अरे राँगाचोकमा बस्नुहुन्छ। उहाँले चाहिँ श्रमदाताहरूलाई उहाँहरूको नाममा करिब 110-20 केजीको सुँगुर आज चाहिँ के अरे दिनुभएको छ। उहाँले हामीलाई विगतका थुप्रै मेयर हर्क साम्पाङको प्रोजेक्टमा सहयोग गर्नुभएको छ। सुम्निमा पारुहाङ, कोका, भाग 1, भाग 2 सबैमा सहयोग गर्नुभएको छ र अहिले पनि उहाँहरू छुट्टीमा आउनुभएको थियो र यो एउटा सुँगुर चाहिँ मेयर साम्पाङलाई एक दिनको हाम्रो श्रमदातालाई खुवाउनुपर्छ भनेर उहाँहरूले चाहिँ नि सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी टिमको तर्फबाट उहाँलाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहनु पनि म भन्न चाहन्छु। र यो मासु आज सबै एकैचोटि सकिएन, किनकि ठुलो चाहिँ सुँगुर त्यहाँदेखि अलिक दाता सानो भएको, श्रमदाता सानो भएको कारणले गर्दाखेरि सकिएन। त्यस कारणले गर्दाखेरि केही केजी हामीले हाम्रो दिदीले राख्नु भएको छ, त्यो फेरि अर्को पटक अर्को श्रमदानमा खुवाउने बाचाका साथ यहाँहरूलाई सदा सुम्निमा पारुहाङले सुख शान्ति दिइरहोस् भन्ने बाचा गर्दै यो समाचार यो मिडिया मार्फत मेरो ससुरा बाबुसम्म पुगोस्। उहाँहरू अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँहरू युके जाँदै गर्नुहुन्छ। युके जाँदै गर्दाखेरि यहाँ हाम्रो मेयर हर्कराज साम्पाङको अभियान राम्रो लागेर उहाँहरूले थुप्रै डोनेसन गरिसक्नुभएको छ। र यो पाला चाहिँ म चाहिँ के अरे एउटा सुँगुर डल्लै दिइराख्छु भनेर भन्नुभएको थियो र आज त्यो चाहिँ अन्तिम गरियो, आज खुवाइयो। बाँकी केही बचेको छ त्यो हाम्रो सुपरभाइजर हाम्रो कमला दिदीले राख्नु भएको छ र यति छ मोटामोटी।
अनि यो सुँगुर मात्रै।
दर्शक महानुभावहरू, अहिले हाम्रो केन्द्रीय सदस्य कुन्दन सरलाई देखिरहेको छु। सर नमस्कार।
नमस्ते नमस्ते।
आज श्रमबारको दिन श्रमदान गर्न आउनुभयो, अनि कस्तो कामहरू भइरहेको छ आज?
हजुर हजुर, एकदम धेरै दिनमा राम्रो
तपाईँको त हातले गर्दा हुँदैन होइन, तैपनि तपाईँको उपस्थिति नै अत्यन्तै ठुलो कुरा हो होइन, किनभने तपाईँलाई हेरेर पनि तपाईँको धेरै श्रमदाताहरूले चाहिँ एउटा मोटिभेट पनि हुन्छ होइन।
अलि हुँदैन। हजुर हजुर,
तपाईँको उपस्थिति नै एकदमै काफी छ। तपाईँले आज श्रमदान खोलाइभरि श्रमदाताहरूलाई देख्नुभयो होइन,
टन्नै छ टन्नै। आज त यति रमाइलो, धेरै दिनपछि होला, यति राम्रो।
आज काम चाहिँ के हुँदै रहेछ जानकारी गराउनुहोस् न।
जाली लाउने, ग्याबिङ लाउने, त्यो सबै जालीहरू घेर्ने
जाली ग्याबिन लाउने होइन, कतिको उपलब्धिमूलक काम भइरहेको छ?
होइन। एकदम राम्रो छ, ठिक्क टाइम बेला भयो अहिले।
ल,
जाली अर्को सालको लागि ठ्याक्कै काम हुन्छ, एकदम राम्रो छ।
मेयर साहब देश दौडामा पार्टी सङ्गठन विस्तारमा हुनुहुन्थ्यो, आज त उहाँकै नेतृत्वमा श्रमदान हुँदैछ होइन। माहौल एकदम रमाइलो छ होइन, नाच्दै गाउँदै काम भइरहेको छ होइन।
एकदम रमाइलो छ अघि। हजुर हजुर, रमाइलो छ। अघि सिक्किमको टोली आएर के भन्दै थियो भने नि, त्यहाँ मेयर साहबलाई गएर बोल्नुहुन्छ, छुनुहुन्छ, बोल्नुहुन्छ भन्छ छक्क पऱ्यो क्या। मान्छेलाई कस्तो रहेछ, फरक रहेछ क्या। मेयर भनेपछि बोल्नु नहुने, डुल्नु नहुने, घुम्नु मान्छे नहुने खालको जस्तो क्या मान्छे त्यस्तो होइन। हाम्रो मेयर त्यस्तो जानुहुन्छ भने जाऊ भनेर पठाइदियो,
ए अनि फोटो पनि खिच्नुभयो?
फोटो खिच्नुभयो, खिच्यो, यति खुसी भयो।
फोटो पनि खिच्नुभयो है? हजुर
सिक्किमबाट आउनुभएको रहेछ, धेरै मान्छे आउनुभएको रहेछ बाहिरबाट, जस्तो उहाँहरू
हजुर। यहाँ उहाँ खाना खानुहुने चाहिँ कहाँको पाहुना हो?
विराटनगर यहाँ आउनु न।
ए विराटनगरबाट है। ल, यसरी यहाँनिर विराटनगरबाट आएर चाहिँ खाना खाँदै हुनुहुन्छ, उहाँ श्रमदान गर्नुभयो।
यहाँ उहाँहरू पाहुनाहरू
दिदी नमस्कार, खाँदै हुनुहुन्छ है?
नमस्कार।
तपाईँहरू कहाँ विराटनगरबाट श्रमदान गर्नुभयो आज?
हजुर, यहाँ हजुर
ए भनेपछि कस्तो रहेछ श्रमदान अभियान धरानमा कस्तो चलिरहेको रहेछ?
राम्रो रहेछ। म त पहिलोचोटि आएको, एकदमै खुसी लाग्यो, राम्रो
नानी छोरी यता आऊ।
मिडियातिर हेर्दाखेरि त एकदम सजिलो जस्तो लाग्ने होइन,
लाग्ने, तर यहाँ आएर हेर्दा त बिचराहरूलाई गाह्रै नै,
एकदम
गाह्रो है, पसिनै पसिना बगेको हुन्छ, भोकै।
भोकै पसिनै, अनि यति
यति बेलासम्म भोक तिर्खा
हजुर, अब
बेलासम्म भोकै पऱ्यो।
अझै मेयर त अहिले खानै खान्छ, भरे खान्छ,
उहाँहरू त काम सकेर मात्रै खानुहुन्छ होइन?
मेयरज्यू त भरे अन्तिममा खान्छन्, सबैले खुवाइसकेपछि मात्रै।
अन्तिम खान्छ, खाइराख्नु।
त्यो पनि उब्रो भने खानुहुन्छ होला।
खाना चाहिँ कस्तो पाउँदो रहेछ यहाँनिर?
खाना पनि मिठो, एकदमै मिठो।
मिठो छ।
बङ्गुरको मासु एकदम मिठो, चम्की
जीवनमा पहिलोपल्ट श्रमदान धरानमा गरियो अनि श्रमदानमा दाताहरूले पठाएको खाना पनि खाइयो।
खाइयो।
अनुभव यो पहिलो अनुभव होइन,
हजुर हजुर
काम पनि गरियो, खाइयो पनि,
अविस्मरणीय छ नै भयो नि त होइन?
हजुर हो।
काम पनि गरियो, हामी पनि सहयोग रकम लिएर
खाइयो।
एकछिन
आएको,
ए सहयोग पनि गर्नुभयो, श्रमदान पनि गर्नुभयो अनि
सहयोग पनि लिएर आउनुभएको उहाँहरूले, सहयोग पनि लिएर आउनु
सहयोग पनि गर्नुभयो।
सहयोग पनि गर्नुभयो।
सहयोग पनि गऱ्यौँ, घुमफिर पनि गऱ्यौँ, ढुङ्गा पनि बोक्यौँ, सबै कुरो मासु भात पनि खायौँ।
हजुर। ए मासु भात पनि आज फेरि ठ्याक्कै मासु जुरेको रहेछ होइन?
हजुर जुरेको रहेछ, सधैँ पर्दैन।
संजोग परेको।
सधैँ जुर्दैन।
पहिलोचोटि आउँदाखेरि कटहरको तरकारी र
भेज नै हुन्थ्यो।
हामी त
आँपको खट्टी मिठीको अचारसँग भात खाएको थियो, साह्रै मिठो भएको थियो त्यतिखेर पनि।
हजुर हजुर। आज चाहिँ शुभ साइडमा आउनुभएछ होइन?
एकदम आज फेरि सबैले भेट्यौँ क्या, जस्तै श्रमदान पनि अत्यधिक धेरै जनमासमा भइरहेको रहेछ होइन।
एक त नम्बर एक। हजुर
मेयर साहबलाई पनि भेट्यौँ होइन, अनि बाँकी अब सबै उहाँहरूको अब तपाईँहरूको टिमै सबैजना भेटेर चाहिँ एकदमै खुसी लाग्यो।
हजुर। आज चाहिँ तपाईँहरू एकदम शुभ साइडमा आउनुभएछ, नत्र भने मेयर साहब राम्रो होइन, नत्र मेयर साहब त प्रायः देश दौडामा सङ्गठन विस्तारमा हुनुहुन्छ होइन।
हजुर, अब मौसम पनि एकदम राम्रो होइन, खुसीको दिनमा घमाइलो भयो। हजुर हजुर, हामी त भेट्दैनौँ जस्तो लागेको थियौँ, तर जे मजाले नाचगान पनि गऱ्यौँ मेयर साहबसँग।
हजुर, तर आज सबै जुरायो। हजुर,
अलिकति भए पनि बोल्न पाइयो होइन। उहाँले हामीलाई धन्यवाद दिनु।
कतिजना आउनुभएको थियो हजुरहरू?
हामी 9 जनाको ग्रुप छ परिवार।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ बालकुमारी राई।
हजुर चाहिँ?
इन्द्रा कुमारी राई।
ए, तपाईँहरू जम्मा टोटल 9 जनाको परिवारै आउनुभएको छ है।
9 जना हामी परिवार। हजुर, यो चाहिँ काकाहरू चाहिँ अब युकेबाट आउनुभएको, उहाँहरूले चाहिँ आफ्नो अब आमा बाबा हाम्रो चाहिँ बाजे बोजूको नाममा चाहिँ उहाँहरूले सासू ससुराको नाममा चाहिँ सहयोग रकम गर्नुभयो।
ए भनेपछि ए हजुर हजुर, भनेपछि पहिला तपाईँहरूले सामाजिक सञ्जाल मिडियातिर मात्रै हेर्नुभएको थियो श्रमदान अभियान र मेयर साहबलाई।
म त धेरैचोटि नै भइसक्यो, म त धेरैचोटि आएको यहाँ।
ए तपाईँ चाहिँ, उहाँ चाहिँ नयाँ रहेछ होइन?
हजुर,
यो उमेरमा आएर श्रमदान गर्न पाउँदा कस्तो अनुभव भइरहेछ तपाईँहरूलाई?
कोकाको पाइप तान्दा पनि तानेको हो मैले पनि।
ए तपाईँ चाहिँ अनुभवी रहेछ।
योभन्दा अगाडि त यसरी श्रमदान गर्ने अवसर जुरेको थिएन।
हजुर
अवसर जुरेको थिएन, आज चाहिँ एकदमै भाग्यमानी।
हजुर, ए ल हस्, खाँदै हुनुहुन्छ, धेरै टाइम
श्रमदान गर्न पाउनु पनि एउटा होइन सौभाग्य नै हो।
खाइपिनी सकेपछि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै डिस्टर्ब गर्दिनँ म। हजुर ल, यहाँ जेनजीहरू फेरि होइन, कस्तो लाग्यो मेयर साहबलाई भेट्दाखेरि?
जेन्जीहरू।
राम्रो लाग्यो? फोटो खिच्नुभयो? पहिला देख्नु भएको थियो? पहिला मिडियामा मात्रै देख्नु भएको थियो होला।
म 5 चोटि आएको,
ए भनेपछि अनुभवी पो रहेछ,
योसँग छचोटि।
6 चोटि भइसक्यो है। ए यहाँ बाबुलाई चाहिँ कस्तो लाग्यो आज? मेयर साहब कस्तो हुनुहुन्छ? राम्रो है? मेयर साहबसँग बोल्नुभयो, फोटो खिच्नुभयो सबै है?
ढुङ्गा पनि बोक्नु होला।
ढुङ्गा श्रमदान पनि गर्नुभयो ए ल
भान्जा त हाम्रो मैसँग हो कि जति बेला पनि भान्जा चाहिँ होइन, भान्जाको मम्मी बहिनी चाहिँ तल, भान्जा चाहिँ यहाँ बस्छ। भान्जा छुट्टीमा आउँछ नि, हामीसँगै दुईजना सँगै हुन्छौँ।
ए
अनि कोका पाइप तान्नेमा पनि होइन, पाइप तान्नेमा पनि होइन, अनि अस्ति पाइप अन्डरग्राउन्ड गर्नेमा हामी निरन्तर छौँ भान्जा हामी होइन। भान्जा हो कि होइन?
ए ल ल हस् ल, यसरी चाहिँ उहाँहरू यहाँनिर हुनुहुन्छ
ल भान्जा।
ग्राहक थिएन भन्नु अब म धेरै वर्ष यता आइसकेँ।
पुरानै।
हजुर।
यो भित्र अब आँप साँप फलफुलहरू टन्नै हुन्छ भित्र भनेको नि।
हो।
यो
यही अगाडि कस्तो थियो होइन त यहाँ?
यहीँ त
तपाईँहरूको then हो, यो सबै
हजुर।
त्यही त, यस्तो तपाईँहरूको पनि देन हो, तपाईँहरूको पनि देन हो, तपाईँले पनि त पुस गर्नुभएको छ नि त उता
तपाईँहरूको then हो, गर्नुपर्छ नि। पहिला अब हामीहरू यो ऊबाट फुस्रेबाट साँगुरी भएर जान्थ्यौँ,
ए
धनकुटा जाँदा हो।
धनकुटा जान्थ्यौँ।
हजुर, हो, यो बाटो हिँड्नुभएको हजुरहरू।
त्यति बेला यहाँ अब स्यालहरू स्याल घारी थियो, यहाँ स्याल घारी थियो। अब त्यस्तै थियो, त्यस्तै थियो।
युके
अहिले यो तपाईँहरूले यस्तो राम्रो बनाउनु भयो, ठिकै
आज हेर्नु न मान्छेको भिड है, श्रमदान उत्तिकै छ, यता घुम्न आउनेहरूको हेर्नुहोस् त भिड।
लाग्छ। मान्छेको भिड ठिकै छ। अनि यस्तै गरिराख्नुहोस्, सुन्दर बनाउनुहोस्, देशै बनाउनुहोस्, यो मात्रै होइन।
हजुर हजुर।
सपनै बनाउनुमा मेयरले हाम्रो मेयर।